यतापट्टि हाम्रो एकदम ह्यान्डसम दाई हुनुहुन्छ, ओली दाई, अनि उहाँसँग चाहिँ आज घुम्ने अवसर मिलेको छ। अर्को करण भाइ हुनुहुन्छ उता, अनि करण भाइले चाहिँ दिनभरि जानै पर्छ दाई भनेर रिक्वेस्ट गरेको भएर चाहिँ आएका।
सबैले सब्सक्राइब गरिदिनु होला। यहाँ हामी 40 घन्टावाला भन्नु न यार।
यतापट्टि 40 घन्टा ड्युटी हानेर आएका छन् मोहन भाइ।
ओ हेलो हेलो।
तुलसीपुरमा म जाँदाखेरि नि झ्याप्पै भेटे आज, क्या राम्री तरुनी मलाई हेरी लाजैले। यो हाम्रो जिल्ला प्रहरी कार्यालय हैन, राम्रो छ है, दाङको कार्यालय चाहिँ राम्रो छ। बसन्त भ्लगमा स्वागत छ। यतापट्टि हाम्रो भाइ, हामी बाहिर गएर मिठो मसिनो खाएर आउँछौँ। अब हामी यहाँबाट चाहिँ निस्क्यौँ। मेरो बाइकमा पनि तेल एकदमै कम छ, जसले गर्दाखेरि हामीले तेल हाल्नुपर्ने हुन्छ कुनै ठाउँमा। के छ त अनि लङ पेट्रोल कस्तो भयो त भाइ?
हामी भएको भए मजा आएको छ।
यिनीहरू बिचमा छिर्न खोजेका हुन् कि जस्तो लागिरहेको छ। यो अगाडिको लु 96 12 43 पनि हामी सँगसँगै पुग्नेछ। आज हाम्रो टोली चाहिँ लङ पेट्रोलको लागि चाहिँ गएको थियो, धेरै ठाउँहरूमा गएको थियो। बिहान 6 बजेदेखि अहिले ठ्याक्कै 6 बजीसम्म चाहिँ मेरो ड्युटी, अनि त्यो भ्याएपछि खाना नखाइकन चाहिँ जाऊँ न त, मेला महोत्सव पनि लागेको छ भनेर चाहिँ म त्यता जाँदैछु। मेरो बाइकमा खासै ब्रेकले राम्रोसँग काम गरेको छैन, जसले गर्दा म बिस्तारै हिँड्नुपर्ने हुन्छ। साना साना गल्लीको बाटो यिनीहरू छिरिरहेका छन्। फुर्सद पाउँदाखेरि र समय मिल्दाखेरि चाहिँ सकेसम्म चाहिँ डुल्ने घुम्ने चाहिँ मेसो मिलाउनु पर्ने हुन्छ। समयले साथ दिएसम्म हामी घुमौँ डुलौँ, ठाउँहरू घुम्नुपर्छ, चिन्नुपर्छ। एक ठाउँबाट अर्को ठाउँमा सधैँभरि यो ठाउँ घुम्न पाइँदैन, सधैँभरि डुल्न पाइँदैन। कुन कुन ठाउँमा गयो, ठाउँको नामहरू भन्न सक्छौ?
होइन, मलाई त आउँदैन।
आउँदैन? ए, मसँग एकजना भाइ छन्, उनको नाम चाहिँ मोहन विक। तिम्रो घर कता हो? बाँकेको भाइ छन्। अब नेपाल पुलिसमा जागिर खाइसकेपछि पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मका साथीहरू चाहिँ जम्मा हुन पाइन्छ। मैले पनि 500को हाल्छु के। म सर र परिचय गराउँछु यतापट्टि हाम्रो दाईहरू। दाई एउटा एकजना भाइ डिकेएन सन्स आयल सेन्टर भन्नेमा चाहिँ हामी आइसकेका छौँ। यहाँ हामी 500 रुपियाँको चाहिँ पेट्रोल हाल्दैछौँ, 6.1। यहाँ आइसक्यो, 500को आइसक्यो। कति छिटो आइयो त? आजको भ्लग निकै विशेष र रमाइलो हुनेछ। अब हामी यहाँबाट निस्क्यौँ। भ्लग अलिकति लामो पनि हुनसक्छ, तपाईँहरूले अन्तिम समय हेर्नुभयो भने रमाइलो पनि हुनेछ। विशेष उहाँको भिडियो हेर्नेछौँ हामी। यहाँ तपाईँले देख्न सक्नुहुन्छ फुटमान्डु भनेर यहाँ माथिपट्टि देखेको छ एउटा घर। त्यहाँनिर हामीले चाहिँ क्रिकेट एनपिएलको फाइनल चाहिँ त्यहाँ बसेर हेरेका थियौँ। हुक्का र कफीको साथमा हामीले चाहिँ त्यो हेर्न पाएका थियौँ। दाङको बसाइ धेरै लामो त होइन, लगभग 1.5 महिना, सरदरमा भन्नुपर्दा 40 दिन जतिको चाहिँ बसाइ भइसकेको छ मेरो। 40 दिनको बसाइमा जिल्ला प्रहरी कार्यालय दाङमा रहनु भएको सम्पूर्ण दाईहरू भाइहरू सबैजनासँग चाहिँ घुलमिल हुने अवसर मिल्यो। बिहानको ब्याडमिन्टन खेलले गर्दा पनि उहाँहरूसँग अझै चिनजान हुने चाहिँ अवसर मिलेको छ। ए ब्याजी, हामी हिँडेको ल उता तलतिर ल। अब जानु त परिहाल्यो होइन, हाम्रो यहाँ चाहिँ खत्रै चेकिङ चाहिँ रहेछ। ब्याजमेट भएको हिसाबले चाहिँ हामी चेकिङबाट चाहिँ निस्किसकेका छौँ, तर हामीसँग बिल बुक लाइसेन्स चाहिँ दुरुस्त हालतमा रहेको छ। अब हुत्ताउने र पुत्ताउने चिज खाने चलन चाहिँ छैन रातमा हिँड्ने पनि, त्यो भनेपछि तपाईँहरूले बुझ्नुहुन्छ होला। ड्रिङ्क गर्ने, अल्कोहलिक भएर हिँड्ने त्यस्तो चाहिँ चलन छैन। र पुत्ताउने भन्ने कुराहरू अब चुरोट, गाँजा, बिडी, तमाखु भनौँ न त्यस्तो चिजहरू खाने पनि चलन छैन। विशेष गरी के छ त भन्दाखेरि कहिलेकाहीँ साथीभाइसँग बसेर त्यो हुक्का चाहिँ तान्ने चलन छ, त्यो मिल्यो भने चाहिँ एक दुई पप चाहिँ तान्नुपर्छ भन्ने हो।
अगाडिको टोली अलिकति फास्टै हिँडे जस्तो चाहिँ लागिरहेछ, खासै धेरै गफ गरेर हिँड्ने जस्तो पनि छैन है बाइकमा हिँड्दाखेरि।
भाइ अलिक क्यामेरा स्यामेरा भएको ठाउँतिर राख्नु।
बाटोको छेउमा यहाँनिर चाहिँ हामीले बाइक पार्किङ गऱ्यौँ। ठ्याक्क पछाडिपट्टि देख्न सक्नुहुन्छ तपाईँहरूले, लन्डनमा बनेको ठ्याक्कै यस्तै छ अरे। अब लन्डनको गेट भन्छन्, तर तुलसीपुर महोत्सवको प्रथम तुलसीपुर महोत्सवको चाहिँ गेट रहेछ। तिर जाऊँ न त कस्तो रहेछ एकचोटि, अनि भित्र गएर बाहिर आऊँ, अनि त्यसपछि यसो केही खाजा खाएर फेरि निस्किहाल्नु पर्नेछ। साँझ परिसक्यो नि त, सबजना निस्किने बेलामा हामी चाहिँ प्रवेश गर्ने तर्खर गरिरहेका छौँ। दिउँसो ठ्याक्कै आउन पाइएन कि, फुर्सदै नमिल्ने, त्यसो गर्दा दिउँसोमा हामी आउन पाएनौँ। भए पनि एकचोटि चाहिँ जाउँ भन्ने हो। यो चाहिँ गेट रहेछ यहाँ। गेटको डिजाइन चाहिँ बबालै बनाएको है, यहाँ चाहिँ राम्रै बनाएको छ गेटको डिजाइन चाहिँ। अब यताबाट चाहिँ बन्द भइसकेको रहेछ, अब टिकट काट्ने भन्नाले जस प्रवेश गर्ने ठाउँ, त्यही भएर चाहिँ अर्को साइडतिरबाट जा भन्यो र अर्को साइडतिर हामी जाँदैछौँ। महोत्सव चाहिँ हाम्रो बन्द भइसकेको छ। हामी चाहिँ आएको टिम होइन, साँझ भइसकेको छ। बन्द भएपछि पनि हामी एकचोटि जाउँ त परसम्म भनेर हामी चाहिँ जाँदैछौँ। बाटो अलिकति हिलो हिलो, पानी हालेको हो कि यो कसरी यस्तो भयो, तर हिलो हिलो छ यहाँ चाहिँ। यतापट्टि खानेकुराहरू यताउति के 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 केहरू सबै राखिरहेको छ।
र फेरि अलि माथिबाट
अब महोत्सवमा हुने कुराहरू भनेको त्यही हो, खानेकुराका आइटमहरू चाहिँ प्रशस्त मात्रामा पाइन्छ होइन। लगाउने कपडाहरू अनि मोबाइलका कभरहरू, यिनी कुराहरू चाहिँ अलिक बढी मात्रामै चाहिँ राखेको चाहिँ हामी देख्छौँ। दिनभरि हेरे पनि त्यही हो, साँझ हेरे पनि त्यही हो, मान्छे हामीलाई हेर्नु छैन यहाँको कसरी व्यवस्थापन गरेको छ त त्यो हेर्ने हो। यहाँनिर
उहाँ राखेको छ नि यत्रो मोटो मोटो ज्यान भएको कोल बेजै गरे
अब एउटा सिरक चाहिँ लानुपर्ने हो चिसोमा होइन।
हुन पनि हो त।
धेरै स्टलहरू चाहिँ बन्द छन्। यतापट्टि हाम्रो एकदम ह्यान्डसम दाई हुनुहुन्छ, ओली दाई, अनि उहाँसँग चाहिँ आज घुम्ने अवसर मिलेको छ। अर्को करण भाइ हुनुहुन्छ उता, अनि करण भाइले चाहिँ दिनभरि जानै पर्छ दाई भनेर रिक्वेस्ट गरेको भएर चाहिँ आएका।
सबैले सब्सक्राइब गरिदिनु होला। यहाँ हामी 40 घन्टावाला भन्नु न यार।
यतापट्टि 40 घन्टा ड्युटी हानेर आएका छन् मोहन भाइ।
ओ हेलो हेलो,
नाचगान रमाइलो भन्ने कुरा चाहिँ लगभग सकिसकेको छ, तर पनि सके पनि भित्र चाहिँ के छ त यहाँ? अब तुलसीपुरमा चाहिँ विशेष के छ भन्ने कुरा चाहिँ हामी लाइटहरू एकदम राम्रोसँग चाहिँ लगाएको छ। यो स्टलहरू चाहिँ धेरै खाली छन्। आज सम्भवतः 3 दिन या 4 दिन चाहिँ भइसकेको छ। परैसम्म छ स्टलहरू चाहिँ। अब जाउँ, पुरै घुम्न पर्यो। स्टलहरू चाहिँ धेरै रहेछ, तर ती स्टलहरू चाहिँ अब साँझ परेको भएर होला धेरै बन्द हुँदैछन्, भन्दा नि बन्द भइसकेको छन्। उतापट्टि अब यो स्टलहरू चाहिँ यसरी बन्द भइसकेपछि अब किनबेच त हामीलाई मतलब भएन होइन। छोरा मान्छे भनेको हामीलाई त्यो फेसनेबल कपडाहरू लगाउनु पनि छैन, सर हेर्ने मात्र हो हाम्रो काम भनेको। 500 को 2 पिस हाफ कट्टु, भुइँभरि प्लास्टिकै प्लास्टिक प्लास्टिकै प्लास्टिक रहेछ होइन। यो सायद मान्छेहरूले सामान किनेर लगिसकेपछि चाहिँ कभरहरू चाहिँ भुइँमा फालेको हुनुपर्छ। प्लास्टिक त कुरै छोडिदिनु। तुलसीपुर महोत्सवको पसलहरू चाहिँ हामी हेरिरहेका छौँ। पसलहरू बन्द भइरहेछ, म्याक्सिमम् पसलहरू चाहिँ बन्द भइरहेछ। रात पऱ्यो नि त। 1000 र 500 को बिट्टै बिट्टा भेटिन्छ कि भनेर म चाहिँ भुइँमा हेर्दै हिँड्दै गरिरहेको छु, तर कसैले फालेको छैन। सबले जे फालेको छ प्लास्टिक मात्रै, फोहोरो मात्रै गरेर हिँडिरहेको छ। यस्तो पनि। तुलसीपुरमा म जाँदाखेरि नि झ्याप्पै भेटे आज, क्या राम्री तरुनी मलाई हेरी लाजैले, दाइले भने त्यो कान्छी गाजले मलाई हेरी लाजैले। अब लाजले हेर्ने खालका पनि छैनन्, गाजाले पनि छैनन्, तर हामी चाहिँ आफ्नै पारामा हिँडिरहेका छौँ।
मजाले
हामी त्यो स्टेजको अगाडिपट्टि गएर फनफन नाचेर फर्किने हो।
ए भगवान् त्यहाँ लाउँथ्यो
घुमेको घुमै घुमेको घुमै घुमेको घुमै घुमेको घुमै
खजुराहोमा लाग्थ्यो महोत्सव, लाग्थ्यो।
खजुराको यता नेपालगञ्ज त परदेशी
गरेर अहिले चाहिँ ठ्याक्क हामी चाहिँ यो स्टलहरूको इन्डिङ पोइन्टमा चाहिँ आइसक्यौँ है।
नेपालगञ्जमा लाग्थ्यो। त्यहाँ गणपतिले त्यहाँ झोला बोकेर के अरे खजुराहोमा इन्डिङ गर्थ्यो।
जलपरी सलपरी भएको कहाँ हो?
यताभित्र यहीँभित्र
यसमा जलपरीहरू थिए अरे। अब यहाँका लोकल उत्पादन त नदिएर जलपरी हेरे भन्ने जस्तो जस्तो पनि हामी देखिरहेका थियौँ।
मेरो एउटा मात्रै हो।
हामी त्यता हेर्दैनौँ सर।
जलपरी
र सबै कुराहरू चाहिँ बन्द भइसकेको छ, स्टेजहरू अनि के के हो नि सब कुराहरू चाहिँ पुरै लगभग बन्द भइसकेको रहेछ।
ए जलपरी
उता पिङहरू यो के के हो सब कुराहरू चाहिँ बन्द भइसकेको छ। अब हामी सकेसम्म यहाँबाट चाहिँ सर्टकटै निस्किने प्रयास गर्नेछौँ। यतापट्टि नि राम्रो राम्रो स्टलहरू छ। जे होस् मानिसहरूले मनोरञ्जन गराउने स्थलका रूपमा चाहिँ हामीले लिन सक्छौँ। खाजाका टनेलहरू चाहिँ धेरै नै रहेछ। एकदम यतापट्टि चाहिँ एकदम ठुलो रहेछ, स्पेसहरू पनि एकदम ठुलो छ। स्टेज पनि।
ठुलो भइसक्यो होइन? ठुलो हुन्न त उहाँ यो त घुमाइ घुमाइ ल्याएको
यो ठाउँ के, यो के गराउनु हो यो खास
5 बिघा छ यो।
यो ठाउँ?
गेन्द्र गिरीको हो क्या?
यो सार्वजनिक हो होइन? यो सबै
नै होइन, यो व्यक्तिको हो।
व्यक्तिगत होइन,
यो व्यक्तिको हो? आमामा, व्यक्तिको यत्रो जग्गा, ल भगवान्।
5 बिघा छ अरे क्या यो। गेन्द्र गिरी भन्ने यो पहिला मेयरमा हारे हो क्या,
कसरी लुट्यो त्यसले कसरी लुट्यो यसरी?
यहाँको मेयरमा यत्रो सम्पत्ति रहेछ।
हारेको
भिडियो उहाँसम्म त पुग्दैन होला, तपाईँको चित्त नदुखाउनु होला। अब यति गरिसकेपछि कति हुन त यो पुर्खौली सम्पत्ति नै होला।
लागेको थियो महोत्सव।
यो ठाउँमा आएर हामी
त्यो महोत्सवको टाइमभरिको 5 लाख रुपियाँ भाडा थियो कि।
ओहो यहाँनिर गुन्टुङ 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 नाचौँला भन्ने सोचिरहेको थियौँ, तर हामी चाहिँ नाच्न चाहिँ पाइएन।
अहिले कति छ? अहिले पनि त्योभन्दा बढी नै होला।
त्यहाँ गीत गाउने स्टेज।
यहाँ त उस्तै पऱ्यो त, घन्टाको 5 लाख निक्लेला जस्तो छ एउटामा।
तुलसीपुर महोत्सव लागिरहेको ठाउँमा चाहिँ हामी ठ्याक्कै आइसकेका छौँ। भित्रपट्टिका स्टलहरू पनि हामीले सबै कुराहरू देख्यौँ र यहाँनिर चाहिँ मेन महोत्सवको स्टेज भएको ठाउँमा पनि यो पछाडिपट्टि छ त्यो स्टेज, त्यहाँनिर आइसकेको। अब यहाँको सबभन्दा राम्रो पक्ष चाहिँ मलाई के लाग्यो भन्दाखेरि समयमा चाहिँ बन्द गरेको छ, एकदम टाइममा बन्द गरेको छ कि। यति टाइममा बन्द गऱ्यो भने चाहिँ मानिसहरूलाई टाढा टाढाबाट जो आउँछ नि त्यो मान्छेहरू चाहिँ टाइममा घर जान पाउँछ। टाइममा घर गयो भने जाँड रक्सी खाने हल्ला गर्ने मान्छेहरू बाटोमा भएको चाहिँ प्रहरीले पनि लखट्न पायो, पठाउन पायो। त्यसो गर्दाखेरि चाहिँ अपराधहरू केही पनि हुँदैन। ल, यो मेला व्यवस्थापन समिति सबैलाई धन्यवाद है, यो समयमा बन्द गराउनु भएछ तपाईँहरूले, त्यसका लागि। टिटी यस बिस्तारै बिस्तारै घुमाउनु पर्ने हो, तर यहाँ मोबाइल घुमायो भने चारैतिर फेरि यस्तो। झन्डै आधा घन्टा जति चाहिँ हामी भित्रतिर गयौँ, एक राउन्ड सरर घुमेर अब चाहिँ यो महोत्सव स्थलबाट चाहिँ हामी निस्केर एकचोटि बस। ल त महोत्सवभित्रको कुराहरू त म तपाईँलाई राति भए पनि अलिअलि देखाउने प्रयास गरेँ, जतिले अन्तिमसम्म हेर्नुभयो तपाईँहरूलाई धन्यवाद। अब हामी यता बसपार्क साइडतिर लाग्छौँ। अब घोराई बजारभन्दा तुलसीपुर बजार अलिकति ठुलो भयो जस्तो लाग्छ। हुन त म घोराईतिर अब ड्युटीकै सिलसिलामा पनि धेरै घुमेको भएको भएर, घुमफिर गरेको भएर पनि मलाई अब त्यो ठुलो भयो जस्तो चाहिँ के अरे सानो भयो जस्तो लाग्यो होला। र म यो तुलसीपुर एरियाको बजार चाहिँ घुम्न पाइरहेको छैन। रातिमा भए पनि एकचोटि सरर घुम्छु डुल्छु भन्ने चाहिँ प्रयास गरिरहेको छु। अवसर पाउँदा मौका आउँदाखेरि चाहिँ घुम्नुपर्छ, डुल्नुपर्छ, यो कुरामा चाहिँ तपाईँहरू पनि सहमत भइदिनु होला। बाटोको कुरा गरौँ होइन, बाटो एकदम 4 लेन भनौँ न, यतापट्टिको 1 2 3 6 लेन बाटो हो क्या यो, राम्रो छ है यो बाटो पनि। चिटिक्क परेको बाटो हामी सर हामी जान सक्छौँ, जान्छौँ पनि। अब बसपार्क एरियासम्म पुग्यौँ, त्यहाँ हाम्रो भाइहरू हुनुहुन्छ, दुईजना भाइहरू, उहाँहरू चाहिँ दिउँसै आउनुभएको थियो। ठाउँलाई के के भन्छ त्यो पनि मलाई थाहा छैन, तपाईँहरू यतातिरको कोहीले हेर्दै हुनुहुन्छ भने पनि यो ठाउँलाई यो भन्छ है भनेर चाहिँ तपाईँहरूले जानकारी गराउनु होला। यो अर्को सकेसम्म अगाडि नपरौँ भन्ने उद्देश्य, तर बिस्तारै हिँडेको भएर चाहिँ म अगाडि लागेँ।
मौसम त रातको समयमा के भन्ने यस्तै भएको, सोचे जस्तो चाहिँ ठ्याक्कै भएन। यहाँनिर एयरपोर्ट पनि छ भन्ने सुनेको थिएँ मैले, कता हो केही त थाहा छैन। यहाँ बर्का छ भन्ने कुरा छ, त्यो पनि कता छ थाहा छैन। यस साँझको सर यसो घुमेर जानुपर्छ। श्रेष्ठ के लेख्छ, हाइट्स भनेर लेखेको छ। अब यो चोकबाट कता हो? यो के चोक हो? राम्रो चोक रहेछ नि यो। यता पनि ओहो ठ्याक्कै घोराई चोक जस्तो रहेछ है। तुलसीपुरमा चाहिँ घोराई चोक भन्ने छ एउटा, राम्रो छ त्यो ठाउँ पनि। ओहो चिसो चिसो छ यार मौसम है, एकदम चिसो छ। चिसो भए पनि हिँड्न चाहिँ पऱ्यो, डुल्नु चाहिँ पऱ्यो होइन। डुल्न घुम्न भनेपछि यस्तो रहर लाग्छ, तर अलिकति लोकेसन थाहा भएको एरियामा घुम्न चाहिँ यो एरिया यस्तो उस्तो भनेर इन्फर्मेसनहरू दिन पाइयो भने चाहिँ राम्रो हुन्छ कि। सम्भवतः बस पार्क एरिया चाहिँ यही नै हो। आजभन्दा 3 वर्ष अगाडि पनि म यो ठाउँमा आएको चाहिँ थिएँ, तर आउँदाखेरि राति नाइट बसमा आएर अनि त्यसपछि दिउँसो यहाँ काम भ्याएर अनि म गएको थिएँ।
यो रेस्टुरेन्टमा साथी भएको हिसाबले हामी त्यो ठाउँमा गएर खाजा खाइयो, खाना खाइयो, त्यसपछि हामी रिटर्न भयौँ। भिडियो अन्तिमसम्म हेर्ने तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद।
तपाईँले झिको झिको नेपाल प्रहरीको गाडी हुनुपर्छ अथवा एम्बुलेन्स हुनुपर्छ आइरहेछ, त्यसलाई हामीले व्यवस्था गर्दै उकालो लागिरहेका छौँ।
च्यानलमा नयाँ हुनुहुन्छ भने सबैजनाले लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनु होला। र।
बस पार्कमा आएर बिहान 4 बजेदेखि 6 बजीसम्म बस्यो, अनि उज्यालो भएपछि एक ठाउँ खाजासाजा खायो। 10 बजे अफिसमा पुगेर अनि त्यहाँबाट काम सकाएर फेरि गाडीमा फर्केर अनि म पाल्पा पुगेको थिएँ। एरिया पुलिस अफिस तुलसीपुर दाङ भन्ने रहेछ है।